सक्नुहुन्छ कारबाही गर्नु, सक्नुहुन्न भने कसरी कारबाही गर्ने हामीलाई थाहा गुरु।
ट्युसन पढाउँदाखेरि 5000 कति महिना पढाएको?
10 दिन।
10 दिन। 10 दिन ट्युसन पढाएको 5000 रुपियाँ लिनुभयो। कुन सरले?
उपेन्द्र राज पोखरेल।
टिचरहरूले नैतिकता भन्ने सब्जेक्ट अथवा नैतिकता भन्ने विषय बिर्सेका हुन्? अब यसरी प्रश्न गरौँ।
होइन, यस्तो हो।
फेरि अर्को घटना यहाँ घटेछ, यदि विद्यार्थीले लगाएको आरोप सत्य हो भने।
भोलि यिनीहरूको भविष्यमाथि भएको खेलवाडको जिम्मा कसले लिने? क्याम्पसले लिने, क्याम्पस प्रमुखले लिने, अध्यक्षले लिने कि कसले लिने? त्यो टिचरले लिने?
यो घटनाको सत्य तथ्य छानबिन गरेर बाहिर ल्याउन सक्ने हैसियत र दम राख्न सक्नुहुन्छ। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 17 छोरेपाटनबाट म हेमराज, मेरा क्यामेरा पर्सन आस्पिनसँगै प्रस्तुत भएका छौँ। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि दर्शक महानुभाव, कोरोना भाइरस विरुद्धको भ्याक्सिन सरकारले देशमा भित्र्याएको छ। त्यो भ्याक्सिन सही समयमा सही ठाउँमा पुगोस्, नातावाद कृपावाद त्यहाँ नहोस् कि कोरोना भाइरसले छटपटाइरहेका ती बिरामीसम्म पुगोस्, सरकारलाई यही शुभकामना। पोखरा महानगरपालिका वार्ड नम्बर 17 छोरेपाटन माविमा एउटा घटना घटेछ। केही समय अगाडि मात्रै राष्ट्रिय उच्च माध्यमिक विद्यालय बगरमा शिक्षकले होटलसम्म विद्यार्थीलाई लिएर गएर इक्जाम लिएको प्रसङ्ग सेलाउन नपाउँदै फेरि अर्को घटना यहाँ घटेछ, यदि विद्यार्थीले लगाएको आरोप सत्य हो भने। पोखरा महानगरपालिका वार्ड नम्बर 17 छोरेपाटन माध्यमिक विद्यालयमा शिक्षकले 10 दिन ट्युसन पढाएको 5000 लिए भन्दै गुनासो व्यक्त गरिरहेका छन् विद्यार्थी। यो विषयमा विद्यालय प्रशासन के भन्छ अनि पैसा लिने शिक्षक के भन्छन्? खासमा 10 दिन ट्युसन पढाए बापत 5000 लिन मिल्थ्यो कि मिल्दैन थियो? कुन शीर्षकमा उनले लिए? सँगै अर्को इक्जाम पनि लिएरै उनले कक्षा 11 मा अध्ययनरत ती विद्यार्थी जो गणित विषयमा फेल भएछन्, त्यस पछाडि 5जना विद्यार्थीलाई 10 दिन ट्युसन पढाएर ती शिक्षकले बोर्ड इक्जाम हो भन्दै इक्जाम समेत लिएको दाबी गरिरहेका छन् विद्यार्थीहरूले। यो विषयमा विद्यालयका प्रधानाध्यापक के भन्नुहुन्छ अनि घटना खास के भएको थियो, सरसर्ती हामी प्रस्तुत गर्छौँ।
तपाईँले गर्दाखेरि यो सरकारी संस्थाको आज इज्जत गरिमामाथि जतिको मान्छे यहाँ आएर हाम्रो कुरा सुन्न पर्यो।
यहीँ विद्यालयमा यहीँ पढाउन भन्नुभएको छ, यहीँ विद्यालयभित्र पढाएर पैसा भन्नुभयो।
होइन, जुम मिटिङबाट सर,
उहाँले जुममा क्लास लिनुभयो अरे, उहाँले यहीँ पढाएर क्लासमा अगाडि राखेर स्टुडेन्ट फेल भए होइन, यहीँ राखेर फेल भएका स्टुडेन्टलाई जुम क्लास पढाएर पास गराउँछु त्यो पनि 10 दिन पढाएर।
इन्टरनेटमा अनलाइन।
6 दिन जुम, 3 दिन यो यही लाइब्रेरीमा प्र्याक्टिकल।
तर हामीले पैसा लिएर यसरी बाहिर पढाउने कुरामा, प्राइभेट कुरामा चाहिँ विद्यार्थीहरूलाई सहमति नगरिकन गराउनु भएको गलत भयो। विद्यार्थीलाई सहमति गराएर यो गरे बापत तिमीहरूलाई मासिक यति लाउँथ्यो, त्यसलाई भन्ने चलन हुन्थ्यो होला, त्यो गर्न पाए भए हुन्थ्यो। नत्र हाम्रो
कसरी हुन्थ्यो? यस एउटै सरले उहाँले पढाएको स्टुडेन्ट फेल भयो भने उहाँले पढाउनु भने त कसरी मिल्छ त नि?
अनि यहाँ सुन्नु, हाम्रो विद्यालयभन्दा बाहिर कुनै विद्यार्थीले मलाई एक्स्ट्रा प्राइभेट भन्यो भने त
10 वर्ष सुन्नु उहाँले पढाउनु लागेको 10 वर्ष भयो अरे, यस्तो आजसम्म कति भएको थियो, उहाँले अहिलेसम्म कति गर्नुभयो, उहाँ जस्तो टिचर अरू कति हुनुहुन्छ, उहाँको अगाडि निस्किनु भयो त नि। यस्तो त भइरह, तपाईँले भएन भनेर कसरी हुन्छ?
मैले त पहिला सुनेको हो, मैले आज यो चाहिँ पहिलो सुन्दैछु।
उहाँ त देखिनु भयो, नदेखेको व्यक्ति कति छन् कति छन् यहाँ?
ल यदि मैले आजसम्म
त्यही पनि सरकारी स्कुलमा पढाएर आफ्नै विद्यार्थीलाई ट्युसन दिन कहाँ पाइन्छ भन्ने के?
यस्तो हो सर, तपाईँले यतिको घटनामा यदि उहाँलाई कारबाही
सरकारी स्कुलमा पढाएर हावाको कुरा
सरकारी स्कुलमा पढाएर ट्युसन दिन पाइन्छ भन्नुहुन्छ प्राइभेट रूपमा?
नगरिकन छोड्ने हो भने यो शैक्षिक संस्थामा 11-12 का यी विद्यार्थी छन् नि, यिनीहरू कुन आधारले यहाँ पढ्ने त नि?
कारबाही नि स्पोर्ट कारबाही हुनु पऱ्यो कि स्पोर्ट।
होइन, यो त तपाईँले उठाएको कुरा जनता एकदम न्यायोचित छ, एकदम होइन ठिक छ कुरा छ।
विद्यार्थीलाई गल्ती गर्दाखेरि यो संस्थाले आफ्नो शिक्षकलाई जोगाउँछ भने विद्यार्थीलाई नहेरिकन विद्यार्थी यहाँ आएर किन पढ्ने?
अब होइन यसो हामीले विद्यार्थीलाई
कि तपाईँहरूलाई निकाल्न हामी बन्द गर्छौँ सबैलाई, नसक्ने हो भने होइन?
होइन, हामीले जोगाउने त भनेकै छैनौँ सर,
यति धेरै हाम्रो विद्यार्थीहरूलाई यिनीहरूको भविष्य अन्धकार हुने गरेर एकजना व्यक्तिले गल्ती गरेर
हामी केही भनेको र।
यी त देखेका मात्रै हुन्, अरू धेरै छन्।
यत्रो विद्यार्थीको भविष्य हामी अन्धकार गर्दैनौँ होइन।
अनि सर त्यो सेटिङको 500 रुपियाँ तिर्न नसक्ने त पढ्नै नपाउने,
तर के भने अहिले तपाईँहरूले भनेर अहिले भर्खरै भन्दा नि केही तपाईँहरूले भएको कुराहरू यति बल्ल नै सुन्न पाइयो हामीले अहिले होइन, अहिले त बल्ल सुन्न पाएन।
होइन, त्यो एउटा कुरा भयो। अनि मानव त्यो पैसा तिर्न नसक्नेले के गर्ने त नि? अब सबभन्दा ठुलो कुरा त त्यहाँ आयो फेरि।
त्यो पढ्नै नपाउने, 500 दिनको 500 तिर्न नसक्ने पढ्नै नपाउने।
सर उहाँले
सक्नुहुन्छ कारबाही गर्नु, सक्नुहुन्न भने कसरी कारबाही गर्ने हामीलाई थाहा गुरु।
र यो यसको कारबाहीको जिम्मेवारी व्यवस्थापन समितिले लिनुपर्छ फेरि।
यो चाहिँ गलत हो, बुझ्नुभयो नि? बाहिर भेटेको म लाफा लगाइदिन्थेँ कि यो शैक्षिक संस्था भएर मात्र हात उठाउनु मिल्दैन, तपाईँलाई इज्जत गर्नुपर्छ, गुरु हो तपाईँ यहाँको, मलाई थाहा। तपाईँ कस्तो ढाकेको होइन, यस्तो टिचर हुन्छ, यस्तो टिचर हुन्छ।
पीडित विद्यार्थी हाम्रो सम्पर्कमा आउनु भएको छ। खास के भएको हामी बुझ्न खोजिरहेका छौँ उहाँसँग। नमस्ते, के नाम हो तपाईँको?
नमस्ते, सौगात पोखरेल।
कति क्लासमा पढ्नुहुन्छ?
अहिले 12मा।
खास के भएको यहाँ?
हामी 11को बोर्ड इक्जाम दियौँ। 11को बोर्ड इक्जाममा म्याथको दिनुपर्ने भयो फेल खाएर। अनि त्यसपछि सरले फेल भयो प्यारेन्ट्सलाई बोलाउने भन्नुभयो। अनि हामीले प्यारेन्ट्सलाई बोलायौँ। प्यारेन्ट्सलाई बोलाइसकेपछि हामीलाई त पैसाको कुरा केही गर्नुभएको थिएन सरले। प्यारेन्ट्सलाई चाहिँ 10वटा सिटिङ पढाउँछु अनि त्यसको पर सिटिङको 500 लाग्छ भन्नुभएको छ। अनि त्यसपछि 500 लाग्छ भनिसकेपछि हामीले इक्जाम पनि दियौँ, रिइक्जाम पनि दिइसकेपछि अनि अहिले पैसा लिएर आउने भनिसकेपछि 5000 लिएर आउनु पर्ने भएर बल्ल थाहा भयो कि।
ओके, तपाईँले 5000 दिनुभएको के शीर्षकमा दिनुभयो?
त्यही ट्युसन पढाएको भनेर।
ट्युसन पढाउँदाखेरि 5000 कति महिना पढाएको?
10 दिन।
10 दिन। 10 दिन ट्युसन पढाएको 5000 रुपियाँ लिनुभयो। कुन सरले?
उपेन्द्र राज पोखरेल।
त्यसरी लिन मिल्ने रहेछ?
रहन्छ।
कतिजनासँग लिनुभएको?
खास पैसा लिइसकेको त मसँग मात्रै हो, लिन अब पढेको चाहिँ 5 जनाले।
कहिले दिनुभयो तपाईँले पैसा?
हिजो।
हिजो 5000 दिनुभयो। 5000 कोसँग मागेर ल्याएर दिनुभयो?
बाबासँग।
बाबाले के भन्नुभयो त?
बाबाले अब यस्तो पढ्नै पर्ने भएपछि दिन पऱ्यो, अब सरले पढाएपछि के भन्ने भन्नुभयो।
भनेपछि तपाईँले 5000 पैसा चाहिँ सरलाई दिइसक्नुभयो, उपेन्द्र राज पोखरेल हो?
हजुर।
अनि अरू साथीहरूसँग पनि उहाँले माग्नु भएको थियो अरे हो?
हजुर।
अरू कुन कुन नाम, के के नाम गरेको साथीसँग माग्नु भएको थियो?
ईश्वर बराल, टिया विश्वकर्मा, आस्था योगी, नरेश शर्मा।
अनि तपाईँले चाहिँ जुन हिसाबमा 5000 दिनुभयो नि, 10 दिन ट्युसन पढेको 5000 दिँदै गर्दा किन सर भनेर सोध्नु भएन?
भन्नै सकिएन।
मतलब जुम क्लासको?
हजुर, जुम क्लासको। अनि यहाँ लाइब्रेरीमा नि पढ्यो एक दुई दिन, अनि कहिले तल यता खाली क्लासमा पढाउनुहुन्थ्यो।
खासमा तपाईँ फेल हुनुभएको कुन सब्जेक्ट अरे?
म्याथमेटिक्स।
म्याथ। अनि उहाँ सर चाहिँ कुन विषयगत शिक्षक हो?
उहाँ पनि म्याथको पढाउनु।
म्याथकै?
हजुर।
11को?
हजुर।
त्यस पछाडि फर्स्टमा तपाईँले कसलाई भन्नुभयो?
मतलब कसलाई मतलब?
यो यसरी सरले पैसा माग्नु भएको छ भनेर।
मैले पहिला त घरमा त पहिला बाबालाई भने।
अनि त्यस पछाडि स्कुलमा?
स्कुलमा त अब साथीहरूसँग सल्लाह भयो। अनि त्यसपछि बिहान अरू दाईहरू नि आउनुभएको रहेछ, त्यो नेविसङ्घको दाईहरू आउनुभएको रहेछ। अनि यस्तो यस्तो भएर तिमी रिइक्जाम दिने हो दिएको भनेर दाईहरूले सोध्नुभयो। अनि मैले जे जे हो त्यही त्यही भने, यहाँ यस्तै यस्तै लिनुभएको थियो, कति लिनुभएको थियो भनेर त्यही भने दाईहरूलाई।
ओके, नेवी सङ्घको तर्फबाट विद्यार्थी नेता नि यहाँ हुनुहुन्छ मसँग। नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम निर्दोष विक्रम पौडेल। म जनप्रिय बहुमुखी क्याम्पसको उपसभापति, इकाइ उपसभापति म।
कहाँबाट? नेवी सङ्घको। ओके, जस्तो उहाँ भाइले गुनासो गरिराख्नु भएको छ नि, यसको वास्तविकता तपाईँ यहाँ आए पछाडि के बुझ्नुभयो?
अब वास्तविकता के बुझियो भन्दाखेरि कस्तो भयो भन्दा यहाँ चाहिँ स्टुडेन्टहरूलाई हुन्छ नि अलग्गै इक्जाम लिएछ होइन, अब अलग्गै इक्जाम लिएको उस पनि थाहा भएन होइन। अब जस्तै स्टुडेन्टलाई हुन्छ नि त, स्टुडेन्टलाई मात्रै थाहा कि जुन सब्जेक्टको टिचर लियो त्यसलाई थाहा। पहिला क्याम्पसको सरहरूले के भन्नु भन्दा यहाँ इक्जाम भएको हो भन्नुभयो, पछि के भन्नुभन्दा इक्जाम भएको होइन भन्ने कुरा गर्नुभयो होइन। अब हामीले सबैलाई राखेर त्यहाँ उस गऱ्यौँ, उहाँले के भन्नुभन्दा केही समय लाग्छ, प्रक्रिया पुऱ्याएर कारवाही हुन्छ, हामी छलफल गर्छौँ भन्ने कुरा गर्नुभयो। अनि त्यहाँ सबै विद्यार्थीको जमातमा हामीले के भन्नुभन्दा स्पोर्टमा डिसिजन हुनु पऱ्यो, यस्तो कुकार्य गर्ने, भ्रष्टाचार गर्ने यहाँ दिने भाइहरू पनि छन् होइन, तपाईँहरू आफै यहाँ अफिसियल व्यक्तिहरू पनि हुनुहुन्छ, प्रशासनको व्यक्तिहरू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ, हामी छौँ होइन, यहीँ डिसिजन हुनुपर्छ भन्ने कुरा आएपछि उहाँहरूले हुन्न यताउति मिल्दैन भन्ने कुरा गर्नुभयो। अब पछि फेरि अर्को न्युजहरू आउने बेलामा चाहिँ पछि कुरा गर्दै जाँदा कुरा कहाँसम्म निस्कियो भन्दा यहाँ चाहिँ हामी क्याम्पसलाई विज्ञप्ति बुझाउन आएको नेवी सङ्घको तर्फबाट यो सरलाई माथि कारवाही हुनुपर्छ भनेर। यहाँ चाहिँ प्रशासन नै पुरै गलत देखियो, यहाँ चाहिँ थाहा पाएर थाहा छैन भनेर हुन्छ नि स्टुडेन्ट्सलाई लिने मिलेमतोमा गरे जस्तो देखिएपछि हामीले क्याम्पस प्रमुखलाई नै बुझाउनौँ, हामी राष्ट्रिय परीक्षा बोर्डमा गएर विज्ञप्ति बुझाउँछौँ भन्ने हामीले निर्णय गरियो होइन। अब त्यही निर्णय गरिसकेपछि विद्यार्थी हामीले देखेको के हो भन्दाखेरि यो जस्तो यो घटना राष्ट्रिय माविको जस्तो नै हुनसक्थ्यो एक हिसाबले होइन। तर त्यहाँ के भयो भन्दा एकजना कोही व्यक्ति लेडिज हुनुहुन्थ्यो, यहाँ भाइहरू थिए, अरू अरू पनि थिए, चार पाँचजना थिए र त्यो भएन। हरेक क्लासमा अलग अलग स्टुडेन्ट राखेर इक्जाम लिइराखियो, एउटा क्लासमा एउटा स्टुडेन्ट, जहाँ कि टिचरै छैन, चेक गर्न टिचर छैन, कोही छैन, लिने जसले पढाएको छ उसैको स्टुडेन्ट फेल भएछ, उसैले फेरि ट्युसन पढाएको छ होइन। ट्युसन पढाएर यस्तो सरकारी कलेजमा कस्तो कस्तो स्टुडेन्टहरू आउँछ, 2000 रुपियाँ जसको मन्थली फी छ त्यो स्टुडेन्टसँग 10 दिनको 5000 रुपियाँ लिएर स्टुडेन्टलाई के आधारमा किन लिएको त नि पैसा, त्यो अभियस पैसा पास गराउनलाई नै लिएको भन्ने खाले चाहिँ हाम्रो धारणा हो होइन।
ओके, अब स्टुडेन्ट भाइ तपाईँको भनाइ चाहिँ के यो विषयमा?
यो खास लिन चाहिँ नहुने रहेछ, हामीलाई त्यो पनि थाहा भएन। यो सरकारी स्कुलमा यसरी ट्युसन पढाइन्छ, पढाएर पैसा लिनु हुँदैन भन्ने चाहिँ थाहा थिएन। सरले प्रायः जुममै पढाउनुहुन्थ्यो बिहान बेलुका, अनि यहाँ कहिले कहिले लाइब्रेरीमा
जुमको क्लासको चाहिँ कति लिनुहुन्थ्यो?
होइन, सबै एउटै गरेर त्यही जुमको क्लास जस्तो भन्नुभयो।
जुमको 10 दिनको क्लासको 5000।
तपाईँको भनाइ चाहिँ यो विषयमा के त? त्यस्ता शिक्षकलाई के गर्नुपर्छ?
म कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरो हो।
ओके, विद्यार्थी सङ्गठन के भन्छ यो विषयमा?
विद्यार्थी सङ्गठन विद्यार्थीको हकहितको लागि हो हामीले कुरा गरिने होइन। विद्यार्थी सङ्गठन के हुन्छ भन्दा जस्तो सुरुमा कलेजले कारवाही गर्ने खाले कलेजले कुरा गर्यो, यस्तो त यो प्रविधि विरुद्ध हो क्या। यो एकजना सर विरुद्ध, कोही पोखरेल उपेन्द्र राज पोखरेलको विरुद्ध होइन, एक दुईजना स्टुडेन्टलाई भएको होइन, यो प्रविधि विरुद्ध हो होइन। यो कति दिनसम्म चल्ने त? कहिले कुन स्कुलमा स्क्यान्डल भएर निस्क्यो, कहिले कुन स्कुलमा स्क्यान्डल, भोलि यिनीहरूको भविष्यमाथि भएको खेलवाडको जिम्मा कसले लिने? क्याम्पसले लिने, क्याम्पस प्रमुखले लिने, अध्यक्षले लिने कि कसले लिने त? त्यो टिचरले लिने?
त्यसो त शिक्षकले ट्युसन पढाए बापत पैसा लिन पाउँदैन भन्ने कुरा पनि त होइन होला।
होइन, उहाँले पैसा मैले ट्युसन पढाए बापत भनेर भन्नुभयो। 10 दिनको 2000 रुपियाँ जसको फी छ त्यसको 10 दिनको जुम क्लास, कोभिडले यस्तो भएको अवस्थामा विद्यार्थीको पढाइ यसै डामाडोल भयो, तिनीहरूलाई फेल बनाएर 5जनालाई मात्रै किन क्लास दिएको त, अरूलाई किन क्लास नदिएको त? त्यसो भने होइन, अरूलाई नै क्लास दिनुपर्ने त। 5जना फेल भएका स्टुडेन्टलाई गिने चुनेर बोलाएर यस्तो अवस्थामा ट्र्यापमा पारेर पैसा निकाल्नु भनेको त यो सरासर पैसा उतारेको देखिन्छ नि त, यहाँ त भ्रष्टाचारै देखिन्छ कि कसरी देखिन लहरले भन्नु न। कलेज प्रशासनले सुरुमा के भन्यो भन्दा हामीले अँ हो भन्नु कुरा गर्नुभयो, इक्जाम लिएको हो वेनेसडे, यही वेनेसडे लिएको भन्नुभयो। पछि उहाँहरूले के भन्नु भन्दा हामीलाई थाहै छैन पैसा लिएको बारेमा, इक्जाम पो गरेको हामीले भन्ने कुरा गर्नुभयो।
त्यो त कुरा बाँझिएको कन्फ्युज भएको कुरा चाहिँ नि सुन, भाइले भन्दै हुनुहुन्छ जुम क्लास लिएको मैले 5000 तिरेँ भनेर, फेरि इक्जामका कुरा कहाँबाट आए?
हो त्यो कुरा उहाँले इक्जाम लिइसक्नुभयो नि त, इक्जाम लिएपछि पैसा लिनुभयो होइन, इक्जाम लिएपछि पैसा लिनुभयो।
तपाईँलाई जुममा 10 दिन क्लास पनि दिनुभयो हो, त्यस पछाडि फेरि इक्जाम लिनुभयो सरले त्यही फेल भएको विषयमा, अनि त्यो इक्जाम चाहिँ के भनेर दिनुभयो तपाईँहरूले?
हजुर हजुर, रिइक्जाम भनेर
इन्टरनल इक्जाम हो?
Board exam.
ए बोर्ड इक्जाम नै फेरि सरले रिलिनुभयो।
हजुर,
कस्तो सिस्टम लाग्यो त यो? कस्तो खालको सिस्टम हो यो छोरेपाटन माविमा?
के भन्ने अब,
जबकि बोर्ड इक्जाममा तपाईँ फेल हुनुभएको छ, लगत्तै रिइक्जाम कुनै विषयगत शिक्षकले 10 दिन जुममा क्लास लिन्छ अनि फेरि इक्जाम लिन्छ भने तपाईँहरूले कस्तो विश्वास गर्नुभयो त?
सरहरूले भनिसकेपछि विश्वास गरिहाल्यो नि। सरले त्यस्तरी लिनुभएको रहेछ नि त, कहाँ थाहा भयो त नि पहिला त, अहिले पछि पछि पो जानियो नि त, अहिले यस्तो भइसकेपछि।
अब तपाईँले इक्जाम दिनुभएको छ, तपाईँको इक्जाम पेपर कहाँ छ त?
सरलाई सबमिट गरे अफिसमा यहाँ।
उपेन्द्र पोखरेल सरले तपाईँलाई रिइक्जाम लिनुभयो छोरेपाटन माविमा, काहीँ नभएको मेला हाँडी गाउँमा।
हजुर हजुर
तपाईँले इक्जाम पनि दिनुभयो, पैसा पनि दिनुभयो, बोर्ड इक्जाम दिनुभयो, पहिला दिनुभयो फेल हुनुभयो, पछाडि फेरि सरले तपाईँलाई के भन्नुभयो, 10 दिन क्लास लिनुभयो, त्यस पछाडि एउटै हलमा इक्जाम लिनुभयो कि फरक फरक हलमा?
हजुर, फरक फरक कक्षामा राखेर लिनुभएको थियो।
5जनालाई फरक फरक कक्षामा, फेल भएको 5जना मात्रै हो, 5जना मात्रै फरक फरक कक्षामा।
हजुर हजुर हजुर,
भनेपछि पहिलाभन्दा के सजिला क्वेसन आएको थियो
त्यस्तो सजिलो त थिएन,
कि सर आफैले लेखिदिनु भयो,
आफैले हामीले लेखेको, सरले त लेख्नु सिकाउनु भएन, आउनु भएन सर, घरिघरि आएर
सिकाइ चाहिँ दिनुभयो? अनि त्यो इक्जाम चाहिँ कसले लियो त?
उपेन्द्र सरले लिनुभयो नि त।
त्यहाँ निरीक्षक चाहिँ को थियो त?
फिक्स फिक्स कक्षामा त हुनुहुन्थेन सर, एक्लै कक्षा कक्षामा हिँडिराख्नु भएको थियो।
आरोप त लाउनु भएको होइन नि युपी सरलाई?
नै मैले त हजुर
तपाईँ पैसा दिएकै हो? कहाँ लगेर दिनुभयो?
यहीँ दिएको ठ्याक्कै
यहीँ दिनुभयो। अरू दिँदाखेरि देख्ने कोही साथीहरू हुनुहुन्छ?
नै
सट्ट दिनुभयो, सरले खोल्तीमा हालिहाल्नुभयो कि गर्नुभयो?
गर्नुभएको थियो एक्चुली।
एकचोटि गर्नुभयो।
हजुर।
दर्शक महानुभाव, हामी यही स्टोरीसँग जोडिरहेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 17 छोरेपाटन मावि। र यति बेला हामीसँग विषयगत शिक्षक उपेन्द्र पोखरेल हुनुहुन्छ। उहाँलाई आरोप लगाउनु भएको छ विद्यार्थीहरूले। आरोप खास के हो? मसँग हुनुहुन्छ उपेन्द्र पोखरेल, जो विषयगत शिक्षक। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
तपाईँलाई त विद्यार्थीले गम्भीर आरोप लगाए नि, आरोप हो कि सत्य हो?
यो यसको सत्यताभित्र हामी जानुपर्छ। खास कुरो भएको के हो भने यो हामीले बोर्ड परीक्षाको तयारीको लागि हैन, यिनीहरूको लागि हामीले लिएको क्लास टेस्ट थियो। त्योसँग सम्बन्धित कुरा अब राम्रोसँग बुझाइ भएन, बुझाइ नभएपछि अनि यो खालको परिस्थितिको निर्माण भयो।
ओके सर, तपाईँले 5000 लिएको हो कि होइन?
5000 लिएको, मैले पढाएको शीर्षकमा लिएको सर, मैले ट्युसन पढाएर लिएको सर, मैले 10 दिन पढाएँ, मैले जुम क्लासबाट पढाएँ।
के शीर्षकमा लिनुभयो? केमा पढाउनु भयो? कति दिन पढाउनु भयो? केमा पढाउनु भयो? पर व्यक्ति 5000, यो त महँगो भएन?
पर व्यक्ति यस्तो भयो सर, यो भनाइ र बुझाइ चाहिँ फरक पर्यो होइन। मलाई दिनुहोस् भने होइन, मैले त एउटा अभिभावकलाई बोलाएर मलाई 5000 दिनुहोस् भनेको थिएँ मैले होइन। उहाँले बुझ्नुभयो, एउटा अभिभावकको लागि मात्रै 5000 रहेछ भन्ने बुझ्नुभयो, अनि बच्चाहरू ल्याएर दिएँ।
सबैले दिएको पनि होइन, सबैको लिन मिल्ने पनि होइन। किन एउटा कुरा के याद गर्नुहोस् भने हामीले यस विद्यालयमा महिनाभरि पढाएको एउटा बच्चाको ट्युसनको 1000 रुपियाँ उठाउँछौँ, महिनाभरिको के, एक महिनाभरि पढाएर 1000 रुपियाँ उठाउँछौँ भने मैले त्यति समय 10-8 दिन मात्रै पढाएको एउटै बच्चाको 5000 उठाउन मिल्ने नैतिकता मसँग कुनै पनि हालतमा हुन्थेन, हुने थिएन र मैले उठाएको 5000 मात्रै।
सर टिचरहरूले नैतिकता भन्ने सब्जेक्ट अथवा नैतिकता भन्ने विषय बिर्सेका हुन्? अब यसरी प्रश्न गरौँ।
होइन, यस्तो हो, यो एउटा कोही टिचरले गरेको कमजोरीको कारणले सबै शिक्षकहरूप्रति ब्लेम गर्न पनि मिल्दैन, एउटा कुरा। अर्को कुरो, शिक्षकको एक दिनको घटनाले अनि त्यो सधैँ त्यो शिक्षकप्रति दोषारोपण गरिरहन पनि मिल्दैन, होइन। जस्तो अब हजुर एउटा पत्रकार महोदय हुनुहुन्छ, होइन, अब हजुरले कहिलेकाहीँ अब कुनै तरिकाले कसैसँग प्रस्तुत हुँदा बिग्रियो भने सबै पत्रकार महोदयहरूप्रति लक्षित गरेर बोल्नु पनि राम्रो हुँदैन नि त।
त्यही त सर, मैले भन्दैछु नि, तपाईँलाई सिधा प्रश्न गरेको छु। तपाईँले जुममा 10 दिन ट्युसन पढाएको 5000 रुपियाँ लिनुभयो, तर विद्यार्थीले दावा गरिरहेका छन् र आरोप लगाइरहेका छन् पर व्यक्ति 5000 मागिएको थियो भनेर।
हजुर लिएँ,
बाँकी 4जना दिन बाँकी थिए, एकजना विद्यार्थीले दिनै सक्नु भएछ। जुन विद्यार्थीले तपाईँले यो आरोप लगाउँदै हुनुहुन्छ,
त्यही हो, त्यही सम्पूर्ण पैसै त्यही हो सर, सम्पूर्ण पैसै त्यही हो।
तर उनीहरूले होइन भनेका छन्,
अब होइन, यस्तो भयो, अब यो वस्तुको मूल्य कहीँ कहीँ फरक हुन्छ सर। तपाईँको र मेरो एग्रिमेन्टको कुरा, मैले यो कोट चाहिँ कहीँ गएर कहीँ 5000 पर्थ्यो होला, मैले 20,000मा किनेर लिएर आएँ, होइन। अब यो त्यो एग्रिमेन्टमा गरिसकेपछि यो मैले त्यसमा भन्नु केही छैन, तर बच्चालाई मैले भनेको त्यही, बच्चासँग त पैसाको कुरै होइन, मैले प्यारेन्ट्ससँग भनेको हो, होइन।
तर बच्चाले ल्याएर दिएको रहेछ पैसा त तपाईँलाई फेरि।
होइन, ल्याउनु त प्यारेन्ट्स त आउनु भएन नि त लिने।
अर्को कुरा नि सर, जस्तो बोर्ड इक्जाममा फेल भयो उनीहरू, फेल भइसके पछाडि फरक फरक क्लासमा ती फेल भएका विद्यार्थीलाई तपाईँ स्वयंले इक्जाम लिनुभएको छ, त्यो कस्तो इक्जाम हो?
यो यस्तो फर्मेटिभ इभ्यालुएसन हुन्छ सर, सम्मेटिभ इभ्यालुएसन र फर्मेटिभ इभ्यालुएसन भन्ने कुरो दुईवटा इभ्यालुएसन हुन्छ। बोर्ड इक्जामको त तयारीको लागि मैले कक्षामा अब तिनलाई त म त यहाँ पढाइरहनु पनि पऱ्यो, होइन, एक घन्टा कक्षामा राखेर तिनलाई मैले प्र्याक्टिस गराएको हो, होइन। र तिनीहरूलाई मैले त्यो प्र्याक्टिसको सिलसिलामा अब त्यो मैले केही भने अब अहिलेको बच्चालाई तिमीहरूको यो बोर्डमा काउन्ट हुँदैन भन्यो भने अहिले केटीकेटी पढ्दैनन्, हेर्नुहोस्, बुझ्नुभयो नि, बच्चा त पढ्दैन नि त। घरै पनि सानो केटकेटीलाई केही कुरा ल तिमी यो गर अनि त्यसपछि हामी घुम्न जाम्ला नभन्ने भने त अहिले हाम्रो छोराछोरी पढ्दैनन्। मैले तिमीलाई राम्रोसँग गर है, यो बोर्डमै काउन्ट हुन्छ मैले भने, त्यही हिसाबले तिनीहरू पढे। अब मैले त्यही अनुसार गरेर तिनीहरूको एक घन्टा कक्षामा मैले बच्चालाई राखेर मैले परीक्षा लिएको हो सर।
यो परीक्षासँग कलेज प्रशासन जानकार छ?
होइन, यो मैले व्यक्तिगत रूपमा लिएको परीक्षा हो सर,
प्राङ्गण कहाँ हो?
होइन, प्राङ्गण यहीँ हो, विद्यालय भवन हो, व्यक्तिगत परीक्षा लिएको मैले, होइन। त्यो कहीँ लर नेपाल सरकारले निकाल्ने अथवा शिक्षा मन्त्रालयले निकाल्ने सर्टिफिकेटमा चढाउने नम्बर पनि होइन। एउटा कक्षामा विद्यार्थीले उसले मैले 10 दिन पढाइसकेपछि उसले कति जान्यो त, मैले 10 दिन पढाइसकेपछि बच्चाले कति जान्यो भनेर शिक्षकले परीक्षै लिन नपाउने गरेर त अब हामी अब कस्तो खाले मूल्याङ्कन प्रक्रियामा जाने?
त्यो त तपाईँलाई लागेको यो आरोप हो कि सत्य हो त?
यो आरोप अब होइन, यस्तो भयो,
कसरी खण्डन गर्नुहुन्छ? तपाईँसँग के आधार छ कि प्रमाण छ त्यो लागेको आरोपलाई खण्डन गर्न?
होइन, कुन चाहिँ आरोप, कुन चाहिँ कुरालाई
तपाईँले 10 दिन ट्युसन जुममा पढाएको 5000 लिनुभयो, एउटा व्यक्तिसँग लिनुभएको छ सर।
होइन, मैले 10 दिन हजुर त्यही हो, सबै त्यही हो हजुर।
होइन सर, तपाईँ यहाँ झुट हुनुहुन्छ। अहिले त्यो प्यारेन्ट्सलाई पनि बोलाउन सकिन्छ, स्वयं स्टुडेन्टलाई पनि बोलाउन सकिन्छ। बोलाउँ, स्टुडेन्टलाई बोलाउँ।
होइन, यस्तो भयो, होइन, यस्तो भयो, पैसा यस्तो भयो कि
झुटको खेती कि तपाईँ गर्दै हुनुहुन्छ कि विद्यार्थी गर्दैछ? दुईमा एक त पक्का।
होइन, यस्तो विद्या यस्तो भयो कि
उसले भनिरहेको छ, विद्यार्थी स्वयंले भनेको छ मैले यही ठाउँमा उभिएर सरलाई 5000 दिएको, कसको पैसा देऊ त बाबु यहाँबाट 5000 भनेर भन्दा मैले बाबासँग मागेर मेरो पैसा, बाँकी साथीसँग पनि माग्नु भएको थियो सरले, हो 4जनासँग 20,000 लिन अझै सरले बाँकी थियो।
होइन, यस्तो हो सर, यस्तो हो सर।
यसलाई कसरी खनन गर्नुहुन्छ त?
यो कुरो कस्तो हो भने मैले बच्चासँग पर्सनल माग्ने होइन, बच्चालाई तिमी उठाएर देऊ है भने मैले, उसले मलाई उठाएर दियो, होइन, मैले सोचेँ सबैको दियो, उसले अब उसले सोचेछ कि म एउटाले मात्रै 5000 बुझाउने हो भने उसले सोचेछ, होइन। मैले अभिभावक पनि मैले यहीँ राखेर मैले भनेको छु।
ओके, दर्शक महानुभाव, उहाँ बच्चा नै हुनुहुन्छ। बच्चासँगै पनि म एकचोटि फेरि सोध्छु, मैले यसभन्दा अगाडि उहाँसँग इन्टरभ्यू त लिएको छु। बाबु, तपाईँसँग सरले 5जना विद्यार्थीको 5000 लिनुभएको हो कि स्वयं तपाईँको मात्रै लिनुभएको?
अरूको उठाउने भन्नुभएको रहेछ, आस्थालाई भन्नुभएको रहेछ। अनि आस्थाले मलाई भनेन, मैले मेरो 5000 ल्याएर सरलाई दिएँ।
तपाईँले तपाईँको बाबासँग मागेर लिएर आएर 5000 दिनुभयो हो?
हजुर,
झुट त बोल्नु भएको छैन?
नै
सरलाई आरोप लाउँदै हुनुहुन्छ
मैले दिएको 5000।
5000 दिनुभएको।
कहाँ दिनुभयो?
म यहीँ अगाडि, त्यहीँ अफिसको अगाडिपट्टि।
कुन शीर्षकमा दिनुभयो अरे तपाईँले?
सरले अब हामी रिइक्जाम दिने भनेर फेल भयो यो म्याथमा, अनि सरले 10वटा सिटिङ पढाउँछु, एक सिटिङको 500 लाग्छ भनेर अनि 5000 दिएको।
मलाई यो भनिदिनुहोस् न, जस्तो सरले भन्दै हुनुहुन्छ कि मैले 5 जनाको त्यो पैसा लिएको 5000 भनेर, तपाईँ भन्दै हुनुहुन्छ मैले 5000 दिएको। अब सत्य यही बिचको ग्यापमा हरायो सर।
अनि यस्तो भयो भाइ, यस्तो भयो पत्रकारजी, के भयो भने भाइहरूलाई मैले पैसा सम्बन्धी मैले भन्दै भने यति पैसा ल्याइदियो उति ल्याइदियो मैले भाइहरूलाई भनेको होइन, मैले भनेको अभिभावकलाई हो। भनेकै के हो, एक सिटिङको एकचोटि बसेको एकचोटि पढेको 5000 ए के अरे 500 रुपियाँ त्यो है भने मैले। अब मैले यो भनिरहेको होइन कि मैले यो प्रत्येक बच्चाको एउटा बच्चाको 500 देऊ भनेको होइन कि मैले भनेको मैले एकचोटि पढाएको मेरो एउटा क्लासको 500 रुपियाँ देऊ भनेको मैले। अब किनभने तपाईँ कसरी पनि गर्नुहोस्, हामीले यहीँ महिनाभरि पढाएको 1000 रुपियाँ लिन्छौँ सर भने मैले। अब मैले एकै दिनको चाहिँ त्यत्रो लिन सक्ने हैसियत त मसँग त हुँदैन नि त, किन मैले त्यो गर्दिनँ नि, बुझ्नु भने म त्यो गर्दै गर्दिनँ कि सर।
जस्तो बाबु तपाईँलाई इक्जाम चाहिँ उहाँले, तपाईँ बोर्ड इक्जाममा फेल हुनुभयो म्याथ सब्जेक्टमा होइन, गणित विषयमा तपाईँ बोर्ड इक्जाममा फेल हुनुभयो। त्यस पछाडि सरले चाहिँ त्यो इक्जाम चाहिँ के भनेर लिनुभएको थियो भन्नुहोस् त?
फेल भयो, अब रिइक्जाम दिनुपर्छ त्यही भएर
त्यो रिइक्जाम चाहिँ टेस्ट थियो इन्टरनल वा बोर्ड इक्जाम नै थियो?
सरले इक्जाम नै भनेर दिनुभएको थियो कि।
बोर्ड इक्जाम नै भनेर लिनुभएको थियो।
हजुर।
सर तपाईँलाई यो अधिकार कसले दियो जो तपाईँ फेल भएको विद्यार्थीलाई बोर्ड इक्जाम भनेर फेरि लिँदै हुनुहुन्छ?
होइन यस्तो हो क्या तपाईँको, होइन यो विद्यालय लिने परीक्षा हो, बुझ्नु भएन होइन। यो सुन्नु
सर मलाई बुढबक गुमरामा नहाल्नु, पीडित विद्यार्थी त्यहाँ हुनुहुन्छ, शिक्षक तपाईँ हुनुहुन्छ।
होइन, अब छ नि त नि,
एकपल्ट उहाँलाई सोध्नु, उहाँलाई कन्भिन्स गर्नु न, मलाई होइन, उहाँलाई कन्भिन्स गर्नु। पीडित उहाँले तपाईँलाई आरोप लगाइराख्नु भएको छ।
यस्तो हुन्छ है सर। यो कुरा कस्तो हो भने केटाकेटीलाई यो तिमीहरूको बोर्डमा जाँदैन है, यो परीक्षा तिम्रो बोर्डमा काउन्ट हुँदैन है, यसको मूल्याङ्कन भन्ने भने केटाकेटीहरू पढ्दैनन्। हाम्रो परीक्षा सम्बन्धी हाम्रो यहाँ परीक्षा समिति हुन्छ, परीक्षा समितिले नोटिस निकाल्छ, मैले त्यत्तिकै निकालेर दिन मिल्दैन क्या सर, बुझ्नुभयो नि। मैले के गरेँ, यिनीहरूलाई फर्मेटिभ इभ्यालुएसनको लागि मैले गरेको हो होइन, मैले यिनीहरूलाई प्र्याक्टिस गराएको हो मैले, ताकि यिनीहरू भोलि अब स्कुलले नोटिस निकालिसकेपछिको परीक्षा राम्रोसँग फेस गर्न सकुन्।
सर तपाईँले विद्यालयमा के गर्दै हुनुहुन्छ भन्ने कुरा कलेज प्रशासन जानकार त हुनुपर्ने होला नि, होइन?
यस्तो भयो सर, यो कुरो कस्तो जानकार हुनुपर्छ, तर यो कुरो के थियो भने फर्मेटिभ इभ्यालुएसन बच्चाको क्लासमा टेस्ट लिइन्छ। सोध्नुहोस्, मैले टेस्ट कपी बनाएर प्रत्येक युनिट सकेपछि पनि टेस्ट लिन्छु मैले, बुझ्नु नि।
ठिक छ। सत्य के हो त सर? लाखौँ दर्शकले टेलिभिजन हेर्नु भएको छ होइन, विषयवस्तु उठ्यो, तपाईँसँग आग्रह पूर्वाग्रह र तपाईँको व्यक्तिगत जिन्दगीसँग प्रश्न गरिरहेको छैनौँ हामीले।
हजुर हजुर,
वास्तविकता के हो त दर्शकलाई भनिदिनुहोस् न, विषयवस्तु उठ्यो,
होइन अब कुरो के हो भने अब भाइहरूको पर्फर्मेन्समा कमी देखियो होइन,
ठिक छ, उहाँहरू फेल हुनुभयो भनेर भन्ने कुरा त एक्जाम बोर्डले दिइसक्यो सर्टिफिकेट, त्यसमा दुई मत रहेन।
पर्फर्मेन्समा कमी देखियो। अब यिनलाई तयारी गराएर जानेर पछि विद्यालयले नोटिस निकाल्छ, बुझ्नुभयो नि, परीक्षाको लागि नोटिस निकाल्छ, त्यहाँसम्म यिनीहरू राम्रोसँग तयारी भएनन् भने फेरि पनि बिगार्न सक्छन्। मैले के भनिदिएँ, यो बोर्डै इक्जाम हो भनिदिएपछि त राम्रोसँग पढ्छ, हेर्नुहोस्, नत्र पढ्दैन नि केटाकेटीहरू। यिनीहरूले मैले 4 घन्टा बिहान 10 बजेबाट 3:30 बजेसम्म राखेर मैले 3 दिन पढाएको छु। ल है तिमीहरूको बोर्डमा काउन्ट हुन्छ है, नभए यिनीहरू पढ्दैनन् नत्र यिनीहरू। हेर्नुहोस्, मेरो त अब तपाईँको दुईवटा सेक्सन गरेर 80जना बच्चामा मेरो 5जना कम भयो, 5जनाले कम गर्यो। यी बच्चा फेल हुँदै गर्दा म पनि फेल भएँ, म पनि फेल भएँ नि। म पास भएको भने बच्चासँगै पास भएको बच्चासँगै म पनि पास हुन्छु, फेल भएको बच्चासँगै म पनि फेल हुन्छु। भनेपछि यिनलाई मैले त्यो तरिकाले मैले भनिनँ भने यिनले फेरि पढ्दैनन्।
अब सरको कुरामा तपाईँ सहमत हो?
सरले त्यही पढाउनु भयो त्यहाँ 2 बजेबाट 1 10 3 दिन चाहिँ यहीँ पढाउनु भएको थियो। अनि त्यसरी नै इक्जाम लिने भनेर हामीले इक्जाम दियो।
तपाईँहरूको दिमागमा चाहिँ के थियो त, त्यो इक्जाम दिए पछाडि म फेरि पास हुन्छु, त्यो मेरो ब्याक पेपर चाहिँ रहँदैन भनेर भन्ने दिमागमा थियो? सरले काउन्सिलिङ त्यसै गरी गर्नुभएको थियो?
अब यो यही हुन्छ, तिमीहरूको काउन्ट हुन्छ भनेर त्यही भन्नुभएको थियो, त्यही रिइक्जाम दिएकोलाई।
त्यही त सर, अब यस्तो ऐना जस्तो छर्लङ्ग विषयमा पर्दा पछाडि
यस्तो भयो क्या सर। तपाईँ फेरि हेर्नु, मैले त्यो भनिनँ भने मेरो केटाकेटीलाई मैले त्यो भनिनँ भने यिनले त्यो इन्टेन्स लिएर पढ्दैनन् क्या सर।
ठिक छ, ल ठिक छ, तपाईँले एउटा डर देखाउनु विद्यार्थीलाई र डर देखाएर चाहिँ पढ्छन् राम्रोसँग भन्ने हिसाबबाट भन्नुभयो।
हजुर,
एउटा पाटो भयो। 10 दिनको 5000 तपाईँले पैसा लिँदै गर्दा चाहिँ अब 5000 पैसा एउटा व्यक्तिबाट तपाईँ लिइराख्नु भएको छ, यो त सत्य भयो नि त।
होइन, यस्तो भयो, मैले उसलाई के भनेको आस्थालाई उठाएर देऊ है भने मैले अर्को महिना उसले उठाएर ल्याएर दियो भने मैले सोचेँ ल भाइ अरूलाई पनि भनिदेऊ, मैले अरूलाई पनि भनिदेऊ भने मैले।
आस्था भनेको को स्टुडेन्ट नै हो। कुनै एउटा निजी विद्यालयको भन्दा चर्को फी लिनु भएको छ 10 दिन ट्युसन पढाएको, त्यो पनि 5000 रुपियाँ पर व्यक्ति।
पर व्यक्ति होइन, पर व्यक्ति होइन, यो बच्चा यस्तो बच्चाले उठाउने हो, मैले उसलाई उठाउने, तिमी उठाएर देऊ भनेको होइन।
सर विद्यार्थीले त्यही भनिराख्नु भएको छ, उता फर्केर सोध्नुहोस् न, मतिर होइन क्या। उठाउने चाहिँ कति हो त?
उठाउने चाहिँ एउटा बच्चाको 10 दिनको 500 रुपियाँ हो सर।
एउटा बच्चाको 10 दिनको 500 भनेपछि बाँकी सुन्नु, बाँकी सुन्नुहोस् सर, बुझेँ,
होइन, एउटा बच्चा होइन, मैले 5000 सुन्नु, 5000 हो होइन, म एक सिटिङको एकचोटि पढेको 500 रुपियाँ हो।
त्यसको टोटल मूल्य कति हुन आउँछ?
यस्तो भयो, एकचोटि पढेको 500, मैले 10वटा क्लास लिन्छु भनेपछि कति भयो? 5000 भयो।
विद्यार्थी स्वयंले भनेको छन्, मैले होइन सर।
उसले जति दियो त्यति हो, उसले जति दियो मेरो टोटल त्यति हो।
अनि अरू 4 जनाले पढेको उसका बाबाले ल्याएर तिर्नुपर्ने, उसले तिर्नुपर्ने
उसको बाबाले होइन, हेर्नुहोस्, उसलाई उसको बाबाले होइन, उसले उठाएर देऊ है तिमीले भनेको थिएँ मैले।
हो? बाबु तिमीले अरूसँग उठा हो
मैले अरूसँग आफ्नो दिएको, आफूले 5000 घरबाट मागेर ल्याएर दिएको।
घरबाट, अनि अरू 4 जनाले पढेको उसले 5000 तिर्नुपर्ने,
यस्तो भयो क्या, होइन उसले मैले भनेको तिमी उठाएर देऊ, तिमीहरूले उठाएर देऊ होइन।
उसले घरबाट ल्याएर दिइरहेछ त तपाईँले किन फिर्ता गर्नु भन्नु?
अब यस्तो भयो,
ल ठिक छ, उसको बाबु कति हुन आउँथ्यो तिम्रो? 1000 रुपियाँ हो,
1000 रुपियाँ हुन आउँथ्यो
1000 हुन आउँथ्यो, 4000 किन फिर्ता गर्न सक्नु भएन? यदि तपाईँलाई त्यस्तो थियो भने उसले भनिरहेको छ त घरबाट लिएर आएको छु।
होइन यस्तो हो कि सर। अब फेरि यसलाई विषयवस्तु फेरि एकचोटि बुझाउँ है सर। कस्तो भयो भने मैले सोचेँ, मैले त फेरि बच्चा बच्चासँग माग्न गइनँ नि त, मैले सोचेँ कि भाइले उठाएर सबैको उठाएर ल्याएर दियो, तिमीले सबैलाई भनिदेऊ, त्यति हो सर, बुझ्नुभयो नि।
ओके बाबु, तिमीले चाहिँ सरलाई 5000 सुन्नु सर, सुन्नुहोस् न, ठिक छ,
अब एउटा कुरा यस्तो भयो, यति उसले उसको 4000 रुपियाँ उसको सबै रहेछ होइन, 1000 रुपियाँ उसको तर्फबाट आएछ, 4000 रुपियाँ उसले फिर्ता पाउँछ, त्यति
त्यति सजिलै है यो विषयवस्तु उठान भयो र तपाईँले आफ्नो कमजोरी स्वीकारेर फेरि दिँदै हुनुहुन्छ।
होइन। सजिलो होइन
बाबु तिमीले सरलाई पैसा दिँदाखेरि सर यो मेरो पैसा हो भनेर दियौ कि साथीहरू सबैको पैसा हो भनेर?
मेरो पैसा, यो मेरो 5000 सर, अरूको त म अरूको म उठाउन सक्दिनँ, सरले उठाएर ल्याउनु पर्ने भन्नुभएको थियो। अरूको त उठाएर म दिएन भने मैले कसरी दिनु त नि भनेर मैले आफ्नो मेरो राख्नु भनेर दिएको।
सर सत्य हराएकै हो। अब बाबुले भनेको कुरा पत्याम कि तपाईँले भनेको कुरा पत्याम त नि सर?
पत्याउनलाई। अब केटाकेटी भनेको को बोलीमा भगवान्को बोली हुन्छ, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ होइन, त्यो होइन सर।
12 क्लास पढ्ने केटाकेटी नै मानिन्न नि सर।
केटाकेटी त मेरो लागि सबै मैले पढाउने यी मेरा छोराछोरी समानै हुन्, बुझ्नुभयो नि। घरमा हाम्रो बाबुआमाको लागि हामी केटाकेटी, हामी छोराछोरी भयौँ, यिनीहरू पनि त्यही हो। अहिलेसम्म मैले त्यही व्यवहारै गरिराखेको छु, मेरो भनाइ पनि त्यही हो। अभिभावकलाई मैले एक सिटिङको मलाई 500 रुपियाँ दिनुहोस् भनेको छु मैले, बुझ्नुभयो नि। त्यो त घरभन्दा बाहिर, विद्यालयभन्दा बाहिर पढाएको ट्युसनको
4000 ल ठिक छ, 4000 कहिले फिर्ता गर्नुहुन्छ?
4000 त म अब मैले दिन्छु। मैले यस्तो भयो, कहिले भएन क्या हेर्नु, मैले त 5जनाको तर्फबाट आएको पैसा भन्ने मैले त्यो सम्झेँ, त्यो 5000 म लिन्छु, अब अरूको मलाई लिनु परेन।
कहिले दिनुहुन्छ?
यस्तो भयो क्या सर।
सर उहाँलाई सोध्नुहोस्, तपाईँको विद्यार्थी यहाँ हुनुहुन्छ, उहाँले सुन्नु, उहाँले के भन्नुभएको छ भने नि सर मैले मेरो फी बाबासँग मागेर लिएर आएर दिएको छु, अरू साथीहरूको मलाई थाहा छैन भनेर उहाँले भन्नुभएको रहेछ तपाईँलाई पैसा दिँदा, हो बाबु हो?
सुन्नु न, अरूबाट जम्मा गरेर ल्याऊ
अनि त्यति हुँदै गर्दाखेरि पनि विद्यार्थीभन्दा तपाईँ पो केटाकेटी हुनुभयो त,
होइन, यस्तो भयो सुन्नु न, मैले लिनुपर्ने कति मैले उठाउने 5000 रुपियाँ, मैले सोचेँ अब तिमी अरूबाट उठाएर ल्याऊ, अरूबाट उठाएर ल्याऊ, मैले त लिएँ, मलाई त 5000 हो, मैले लिएँ
अनि उसलाई पैसा दिएनन् भने ऊ घाटा खाने।
होइन। त्यो त दिन्छन् कि सर, केटाकेटीले दिन्छन्। पढाएपछि त अब पढाएको पैसा नदिने त त्यस्तो अहिलेसम्म हामीले देखेको छैन।
जुन बोर्ड सर त्यो पेपर कहाँ छ?
ल मान्नुहोस्।
मलाई यति भनिदिनु ठिक छ। अर्को मैले जान्न चाहेँ, उनीहरूसँग 5जनासँग लिएको उत्तर पुस्तिका कहाँ छ?
हजुर
प्रशासनमा छ?
हजुर, प्रशासनमा सिल गरेर राखिएको छ सर।
त्यो के का लागि सिल गरी? इन्टरनल इक्जाम तपाईँ लिँदै हुनुहुन्छ विषयगत शिक्षकले, त्यो पनि प्रिटेस्टको हिसाबमा, अनि सिल गरेर अहिले प्रशासनले राख्ने?
होइन, यस्तो भयो, जब विवाद आइसक्यो नि, तपाईँ केही कुरा बुझ्न आएपछि त्यो त सुरक्षित डकुमेन्टको रूपमा भोलि तपाईँले खोज्दाखेरि तपाईँले पनि त जान्न त पाउनु पऱ्यो नि, त्यो के रहेछ भने जान्न पाउनु परेन, पऱ्यो।
यो विषयमा विद्यालय प्रशासन के भन्छ अनि प्रधानाध्यापक के भन्नुहुन्छ यो विषयमा कुराकानी गर्छु। यति बेला मसँग हुनुहुन्छ छोरेपाटन माध्यमिक विद्यालयका प्रधानाध्यापक दिल्लीराम शर्मा। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, स्वागत छ।
यो रोइला के भएको?
रोइला यो के भएको, म पनि अन्यलमै छु हजुरहरू जस्तै। म आज बिहान मात्रै केही हाम्रो यहीँको विद्यार्थीहरू, हामी चाहिँ नेवी सङ्घको विद्यार्थी हौँ भनेर उनीहरूले चाहिँ नेवी सङ्घको लेटर प्याडमा एउटा निवेदन लेखेर लिएर दिएँ। अनि म पढ्दै थिएँ, उनीहरू बाहिर निस्के।
के थियो त्यो निवेदनमा?
निवेदनमा यहाँको कुनै एकजना शिक्षक विशेषको नाम लेखेर उहाँले चाहिँ पैसा उठाउनु भएको छ धेरै र ट्युसन पढाउने भनेर त्यो अनावश्यक त्यसरी चाहिँ विद्यालयभित्रै चाहिँ पैसा लिएको हुनाले त्यो चाहिँ कारवाही गर्नुपर्छ भन्ने किसिमको आवाज थियो।
विषयगत शिक्षक नामै किटेर भनौँ न उपेन्द्र राज पोखरेल, होइन?
हजुर हजुर।
हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ। के लाग्छ त तपाईँलाई, जस्तो यो मिसकम्युनिकेसन हो वा नियत खराब देखियो के?
मिसकम्युनिकेसन भन्नाले अब उपेन्द्र राज सरका बारेमा उहाँले के गर्नुभएको थियो त्यो विषय मलाई पनि थाहा भएन, किन थाहा नभएको कुरा चाहिँ एकाएक विद्यार्थीको त्यो कुरा आइसकेपछि मात्रै ए यहाँ यस्तो भएछ भन्ने कुरो विद्यार्थी मार्फत उनीहरूको त्यो पत्र मार्फत मलाई थाहा भयो। त्यसपछि चाहिँ त सँगसँगै विद्यार्थी सँगसँगै मिडिया आयो, मिडिया र विद्यार्थीहरू सँगसँगै आएर के भएको कसो भएको भन्ने सोध्ने हुँदा शिक्षकहरूसित पनि हामी प्रत्यक्ष त्यसरी के भएको भन्ने सोधपुछ गर्ने अवस्था छैन अहिले, होइन? र अरू मिडियाको साथीहरू आउनु भएको छ। अब मलाई त्यो विषयमा कुनै पनि कुरा थाहा नभएको हुनाले
अहिलेसम्म पनि तपाईँलाई केही थाहा छैन?
होइन, अहिले हजुरहरू आइसकेपछि यस्तो भएछ भन्ने कुरो थाहा त भयो होइन।
कस्तो भएछ त, कस्तो भएछ त्यही सोध्दैछु म
यसो शिक्षकले चाहिँ पैसा लिएछन् र ट्युसन पढाउने भनेर विद्यार्थीलाई पढाएछन्, हामीले सुनेको है, प्रत्यक्ष विद्यार्थीले भनेको मिडियासँग गरेको कुराकानी आधारमा, र अब विद्यार्थीले पैसा उठाएर दिए र उहाँले लिनुभएछ, शिक्षकले पनि अब पैसा लिएको कुरालाई स्वीकार गर्नुभएको छ। अब त्यसपछि त उहाँ कसरी गर्नुभयो लिनुभयो, उहाँसँग मेरो चाहिँ प्रत्यक्ष कुनै संवाद पनि भएन वा उहाँले मसँग कुनै सोधपुछ गरेर यसरी चाहिँ म पैसा लिएर यसरी ट्युसन पढाउँदैछु भन्ने कुरो पनि उहाँले मसँग गर्नु भएन, त्यो भएर मलाई थाहा।
सर। तर हामीसँग गरेको कुराकानी ठिक छ। छोरेपाटन माध्यमिक विद्यालयको प्रधानाध्यापकलाई आफ्नै विद्यालयमा घटेको घटनाको विषयमा मैले रिपोर्टिङ गर्नु पर्यो, म गरौँ है सर? ओके। विद्यार्थीसँग ट्युसन 10 दिन पढाए बापतको 5000 रुपियाँ प्रति व्यक्ति भनेर विद्यार्थीले आरोप लगाएका छन्। तर स्वयं शिक्षकले मैले 5 जना बराबरको 1-1 हजारको दरले लिएको भनेर शिक्षकले भन्नुभएको छ हामीसँग कुराकानीमा। र अर्को चाहिँ विद्यालयमा उहाँले इक्जाम पनि लिनुभएको थियो अरे। विद्यार्थी भन्छन् बोर्ड इक्जाम, रि इक्जाम सरले लिनुभएको। सर भन्नुहुन्छ मैले यिनीहरूको राम्रो खारियोस्, भोलिका दिनमा यिनीहरू अझै प्रगति होस् भनेर डर देखाएर तिमीहरूको यो बोर्ड इक्जाममा इन्क्लुड हुन्छ है भनेर डर देखाएर इक्जाम लिएको भन्दै गर्दा तपाईँ प्रधानाध्यापक हुनुहुन्छ, भनिदिनुहोस् न के इक्जाम त्यसरी लिएको थियो?
त्यो इक्जाम चाहिँ मेरो जानकारीमा छैन त्यसरी, किनभने त्यो इक्जाम अहिलेको बोर्ड इक्जाम भनेको हाम्रो विद्यालयभित्र एउटा बोर्डी हुन्छ, इक्जाम लिने बोर्डी हुन्छ होइन, त्यो बोर्डी मार्फत चाहिँ इक्जाम एउटा व्यवस्थित रूपले लिइन्छ होइन, त्यसरी चाहिँ लिएको मेरो जानकारीमा छैन। त्यो के अरे एकजना हाम्रो सहायक प्रभाव हुनुहुन्छ, त्यसको चाहिँ यो एजुकेसन सरी विज्ञानको प्रमुख हुनुहुन्छ, उहाँ विज्ञान संकायको प्रमुख हुनुहुन्छ। अब उहाँसँग पनि त्यति कोर्डिनेसन भएको देखिएन, मसँग त त्यो कुरा थाहै भएन। त्यसो भएको हुनाले उहाँले कुनै माध्यमबाट शिक्षकहरूसँग होइन ती क्रियाकलाप गरेको कुरा चाहिँ मेरो जानकारीमा आएन।
जस्तो सर विषयगत शिक्षकले कुनै पनि बेला आफ्नो विद्यार्थी कस्तो भयो भनेर इक्जाम लिन पाउने वा टेस्ट गर्न पाउने त उसको अधिकारको विषय पनि भयो। तर यहाँ चाहिँ विद्यार्थी स्वयंले के भनिरहेछन् भनेर भन्दाखेरि इक्जाम बोर्ड इक्जाम नै हो भनेर सरले लिनुभएको 10 दिन ट्युसन पढाएको 5000 प्रति व्यक्ति लिनुभएको भनेर विद्यार्थीले आरोप लगाएको सुन्नमा आएको छ। हामीसँग कुराकानी गर्दा पनि विद्यार्थीले त्यही भनेका छन्। मेरो सवाल यहाँ हो कि अब तपाईँ यो विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, यो विद्यालयमा के के भयो भनेर भन्ने विषय मैले तपाईँलाई रिपोर्ट दिने होइन, रिपोर्टिङ गर्ने होइन, तपाईँले आम सञ्चार माध्यमलाई हामी आउँदाखेरि यसो यसो भएको भनिदिने हो नि त, उल्टो पो भयो त यहाँ।
यहाँ त उल्टो भयो, सही भन्नुभयो हजुरले, किनभने मलाई थाहा हुनुपर्थ्यो यहाँ परीक्षा लिँदैछ अथवा यसरी बोर्ड इक्जाम हुँदैछ, किन हाम्रो ती 5 जना विद्यार्थी भन्ने मैले सुने, हाम्रो त्यस्तो विद्यार्थी अरू पनि हुन सक्छन्, त्यस्तो विद्यार्थी हामीले एक रूप लिएर होइन सबैसँग चाहिँ सूचना गरेर त्यो आधारमा गर्थ्यौँ होला यदि गरेको भए होइन। अब उहाँले लिनुभएको हुनाले उहाँको व्यक्तिगत चाहिँ उहाँको परीक्षा विद्यार्थीलाई परीक्षा लिनुभएको पो हो कि होइन, अथवा पछि लिने परीक्षाको लागि चाहिँ उहाँले म यसरी चाहिँ तिमीहरूलाई लिन्छु र तिमीहरूलाई अलिकति जान्ने बनाउँछु भन्ने हिसाबले चाहिँ उहाँ व्यक्तिगत लिएको हो कि त्यो उहाँले व्यक्ति के अरे लिएको आधारमा, किनभने मैले कापी जानेको छैन होइन, कापीमा मेरो हस्ताक्षर छैन र उहाँले व्यक्तिगत रूपमा कहाँ लिनुभयो होइन, उहाँ शिक्षकले जान्ने कुरा हो र शिक्षकसँग सोध्न सक्नुहुन्छ होइन यो विषयमा कसरी उहाँले चाहिँ त्यो परीक्षा लिनुभएको थियो र त्यसको वैधता के छ भन्ने कुरा।
सिधै छ सर। सर, त्यति बेला विद्यार्थीको जुन इक्जाम लियो नि भनिएको छ, उत्तर पुस्तिका कहाँ छ?
त्यो मलाई अहिलेसम्म पनि थाहा नभएको हुनाले चाहिँ एन्सर पेपर कहाँ छ भन्ने कुरो त होइन पहिला थाहा भएन। अहिले तत्काल तपाईँहरू आइसकेपछि र पछि चाहिँ उहाँलाई सोद्धाखेरि उहाँले चाहिँ आफ्नो झोलामै राखेको कुरा चाहिँ पछि गएर देखाउनु भयो र मिडियाकै अगाडि चाहिँ त्यो प्याक गरेर अहिले चाहिँ राखिएको छ र त्यो व्यवस्थापन समिति अहिले 3 बजे बैठक बस्दैछ। त्यो बैठकमा त्यो खोलेर के हो भन्ने यथार्थ पछि हेरिएला।
यो घटनाको सत्य तथ्य छानबिन गरेर बाहिर ल्याउन सक्ने हैसियत र दम राख्न सक्नुहुन्छ?
त्यो त गर्नु पऱ्यो नि सर। सत्य तथ्य चाहिँ के हो भने यथार्थ छानबिन गर्नु पर्यो होइन। र त्यो चाहिँ अब त्यो वास्तवमा विद्यार्थीले भने जस्तै अथवा अहिले चाहिँ चर्चामा आए जस्तै यदि त्यही विषय हो भने त कारवाही हुनुपर्छ।
पोखरा महानगरपालिका वार्ड नम्बर 17 स्थित छोरेपाटन माध्यमिक विद्यालयको रोइलो तपाईँले हेर्नु भएको छ। यसको वास्तविकता आम दर्शकले जान्न पाउनुपर्छ। विद्यार्थीले लगाएको आरोप आरोप मात्रै हो वा सत्य थियो? छानबिन समिति गठन गरेर त्यसको वास्तविकता हामी बाहिर ल्याउँछौँ भनेर प्रधानाध्यापकले दाबी गर्दै गर्दा, हामीलाई भन्दै गर्दा यसको वास्तविकता हामी सबैले थाहा पाउनुपर्छ। स्मरण रहोस्, केही समय अगाडि पोखराको बगर स्थित राष्ट्रिय माध्यमिक विद्यालयमा एक छात्रालाई होटलको कोठासम्म पुर्याएर शिक्षकले मदिरामा लट्ठ हुँदै इक्जाम लिँदै गर्दाको घटना सार्वजनिक भएर सेलाउन नपाउँदै फेरि विद्यार्थीले अर्का शिक्षक छोरेपाटन माध्यमिक विद्यालयमा अध्यापन गराइरहेका शिक्षक जो गणित विषयका शिक्षक हुन् उपेन्द्र, उनीमाथि आरोप लगाएका छन् कि 10 दिन ट्युसन पढाएको 5000 तिरे र स्वयं सरले 5वटा कोठामा 5जना विद्यार्थीलाई बोर्ड इक्जाम भन्दै लिनुभयो। यसको वास्तविकता के हो? विद्यालय प्रशासनले बाहिर ल्याउँछ, अपेक्षा गरौँ। कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। क्यामेरामा साथ दिनुभयो अस्मिनलाई धन्यवाद, त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।